दर्शकवृन्द, तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ मानबहादुर तामाङज्यू। उहाँ पास्टर हुनुहुन्छ हाम्रो धादिङ बेसी प्रेरित चर्चको। आज हामी उहाँबाट सुन्नेछौँ कि उहाँले कसरी प्रभुलाई विश्वास गर्नुभयो, उहाँको विश्वासको यात्रा, अनि त्यहाँपछि कसरी चाहिँ उहाँ विश्वासमा अगाडि बढिरहनु भयो। सर, तपाईँलाई स्वागत छ।
जय मसीह।
हजुर, सरले कसरी चाहिँ प्रभुलाई विश्वास गर्नुभयो? किनकि हामी तामाङ जातिहरू, हामी यो जनजातिहरू विशेष गरी हामी पहिला नै क्रिस्चियन धर्म लागेका थिएनौँ। हाम्रो आफ्नै परम्परा थियो, हाम्रो आफ्नै जीवनशैली थियो। तैपनि तपाईँले कसरी चाहिँ येशू प्रभुलाई विश्वास गर्ने निर्णय लिनुभयो? आफ्नो गवाही बताइदिनु होला।
धन्यवाद। हामी चाहिँ 2044 सालतिर कसरी प्रभुलाई विश्वास गऱ्यौँ भने हामी तामाङ जाति चाहिँ धेरै भूतप्रेतको लागि पूजाआजा गर्ने। त्यसपछि मेरो ठुलो दाइ जो चाहिँ अहिले मैदी प्रेरित मण्डलीको पास्टर हुनुहुन्छ, अनि उहाँ चाहिँ एकदम बिमारी थियो। अनि उहाँलाई धेरै धामी झाँक्री अनि तन्त्र मन्त्र भूत प्रेत यो के भन्छ हाम्रो तामाङ जातिको त यो बिमारी हुन साथ त बाख्रा काट्ने कुखुरा काट्ने यस्तो गर्दा गर्दा कहिल्यै निको भएन। त्यसपछि हामी विभिन्न हस्पिटल पनि धायौँ। अनि हस्पिटल धाउँदा पनि कहीँ निको नभएपछि हामीले सुन्यौँ कि गोर्खामा एउटा राम्रो हस्पिटल छ जो चाहिँ युनाइटेड मिसन टु नेपाल भन्ने हस्पिटल रहेछ। हामी त्यहाँ गयौँ। त्यहाँ गएपछि अनि त्यहाँको सबै उपचार गरिसकेपछि एउटा डाक्टरले, उहाँ चाहिँ विश्वासी हुँदो हुँदो रहेछ, उहाँले भन्नुभयो, डाक्टर उहाँ चाहिँ क्यानाडाबाट आउनुभएको रहेछ, उहाँको नाम चाहिँ डाक्टर हेलेन। अनि उहाँले भन्नुभयो त हामी त उपचार मात्रै गर्छौँ, निको पार्ने चाहिँ प्रभु हुनुहुन्छ, तपाईँहरूले प्रभुलाई विश्वास गर्नुहुन्छ भनेपछि मेरो दाइले चाहिँ यदि मलाई निको पार्नुहुन्छ भने मलाई किन नगर्ने भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर।
त्यसपछि हामी दाइको मार्फत हामी विश्वास गऱ्यौँ।
हजुर।
अनि दाइको रोग त्यसपछि चङ्गाइ भयो। त्यसपछि हामी मैदीमा आएपछि एकै दिनमा लगभग 10-11 घरले प्रभुलाई ग्रहण गरेको, यो चाहिँ 44 सालतिरको।
हजुर।
हजुर।
अनि जस्तो तपाईँले चाहिँ आफ्नो दाइको जीवन देखेर तपाईँले विश्वास गर्नुभयो भन्नुभयो, तर त्यति बेला तपाईँले भन्नुभयो कि अघि नै हामी कुराकानी गर्दाखेरि चाहिँ कि त्यति बेला पञ्चायतको शासन थियो होइन, अनि चाहिँ एकदमै सङ्घर्ष हुन पर्थ्यो नि त विश्वास गर्न, तैपनि तपाईँहरूले कसरी चाहिँ आफ्नो धर्मकर्मलाई छोडेर होइन, आफ्नो रीतिरिवाजलाई चाहिँ बिर्सेर चाहिँ फेरि यो नयाँ जो चाहिँ जसलाई चाहिँ विदेशी धर्म भन्छन् विभिन्न मानिसहरूले, कसरी चाहिँ यसलाई तपाईँले अँगाल्ने सोच विचार गर्नुभयो?
अनि मलाई त जहाँसम्म लाग्छ यो धर्म भन्ने कुरा विदेशी स्वदेशी जस्तो हुन्न जस्तो लाग्छ, किनभने सत्य भने सत्यता हो।
हजुर। हजुर।
हामीले प्रभु येशूलाई विश्वास गर्ने बेलामा धेरै गाह्रो त थियो। म किनभने म त्यो 14-15 वर्षको उमेरको थियो। अनि हामीभन्दा अघिको अग्रज अगुवाहरूलाई मेरै आँखाको अगाडि पुलिसहरूले समातेर लगेर धादिङ जेलमा कारागारमा राखेको कुरा मेरो आँखाले, आफ्नो आँखाले देखेको हो।
हजुर।
तैपनि हामीले के के विश्वास गऱ्यौँ भने प्रभु चाहिँ सबैको मुक्तिदाता हुनुहुन्छ कि उहाँले चाहिँ हामी सबैको उद्धार गर्न सक्नुहुन्छ भन्ने कुरा हामीलाई त्यहाँको जुन गोर्खा लामुगारा मण्डली, जीवन मण्डली भन्ने त्यो बेलामा, अहिले त धेरै मण्डली भएको छ त्यहाँ पनि, त्यहाँको पास्टर आदरणीय कालीबहादुर तामाङ हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ हामीलाई धेरै वचनबाट हामीलाई सिकाउनु भयो।
हजुर।
त्यो वचनले सिकाएको कारणले हाम्रो चाहिँ विश्वास चाहिँ हामीले चाहिँ प्रभु मात्रै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा हामीलाई एकदम ढुक्क थियो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो फेरि हाम्रै आँखाको अगाडि देख्ने गरी हाम्रो दाइको जुन प्रकारको एकदमै रोग निको नभएको रोगहरू त्यहाँ निको भएको हामी देख्यौँ। त्यसले गर्दाखेरि चाहिँ झन् हामीलाई विश्वास गऱ्यौँ र हामीलाई यो विशेष गरी मर्कूस 16 अध्यायको यो 16 पददेखि विश्वास गरेर बप्तिस्मा लिने उद्धार पाउनेछ भन्ने कुरालाई हामीले एकदमै स्ट्रङली हामी विश्वास गऱ्यौँ। त्यही अनुसारले हामी त्यो ठाउँहरूमा प्रभुको प्रचार गऱ्यौँ। हामीलाई धेरै बाइबलको ज्ञान थिएन, बाइबल थाहा थिएन हामीलाई त्यति। त्यो मर्कूस 16 अध्यायको 16 पददेखि हामीले जुन बिमारीहरूलाई हाम्रो त्यो धेरै सताएका शैतानको दुष्ट आत्मा सताएकोलाई जब हामी प्रार्थना गऱ्यौँ निको भयो। त्यही कारणले हाम्रो विश्वास चाहिँ बढ्यो।
यो धादिङ बजार अथवा धादिङ बेसीमा चाहिँ कसरी बसाइसराई गर्नुभयो? केही सेवकाईको केही लक्ष्य थियो कि अथवा चाहिँ कसरी तपाईँ यहाँ आएसम्म आइपुग्नु भयो?
यहाँ आउन चाहिँ मेरो खास मेरो घर चाहिँ मैदी, यहाँदेखि 18 किलोमिटर धादिङ बेसीदेखि पर्छ।
हजुर।
अनि म चाहिँ त्यो बेलामा सेवकाई गरेको मैदीमा, त्यसपछि सेवकाई गर्ने क्रममा म मेरो दाईहरूले मलाई म 2050 सालमा नेपाल बाइबल आश्रममा मैले 2 वर्ष बाइबल स्कुल पढ्ने मौका पाएँ।
हजुर। हजुर।
त्यसपछि फर्केपछि मेरो गाउँमा त्यस्तो शिक्षित भएको मान्छेहरू थिएन, बाइबल ज्ञान थिएन।
हजुर।
अनि मैले त्यहाँ चाहिँ अब दाईहरू सबैले ल तिमी नै पास्टर बन्नुपर्छ भनेर मलाई त्यहाँ पास्टरी सेवागाई दिनुभयो।
हजुर।
अनि मैले पास्टर सेवागाई गर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ अब माओवादीको यो द्वन्द्वकालीन समय भएको कारणले जनयुद्ध भनौँ माओवादीको भाषामा, अनि त्यो बेलामा चाहिँ हामीलाई धेरै गाह्रो भएको थियो। किनकि हामीलाई उनीहरूले विदेशी साम्राज्यवादी धर्म, यो अमेरिकन धर्म भनेर उनीहरूले त्यस्तो प्रकारको आरोप लगाउँथ्यो र दिनदिनै आएर अनि त्यहाँ हामीलाई दुःख दिने, हामीसँग त्यस प्रशस्त धन के अरे चामल खानेकुरा नभए पनि उनीहरूले चाहिँ दिनुपर्छ भनेर हामीलाई बाध्यता गर्थ्यो। त्यसै कर्म गर्ने क्रममा चाहिँ मेरो जीवनसाथी चाहिँ स्वर्गारोहण भयो। त्यसपछि मसँग दुईवटा, एउटा 2 वर्षको छोरा, एउटा 7-8 महिनाको छोरी छोडेर गएपछि मलाई धेरै स्ट्रगल भयो। अनि त्यस्तै गर्दै गर्दा मैले गर्ने क्रममा चाहिँ मलाई एउटा प्रेरणा भयो कि मैले अब पास्टरी सेवागाई साथसाथै मैले एउटा चाहिँ यो बालगृह पनि मैले गर्नुपर्छ जस्तो महसुस भएर मैले आफ्नो बच्चा 2 जना र अरू पनि 4-5 जना बच्चाहरू लिएर म मैदीबाट धादिङ बेसी झऱ्यो। अनि धादिङ बेसीमा झरेपछि अनि मैले बालकहरूको बिचमा मैले लगभग 6-7 वर्ष मैले काम गरेपछि फेरि मलाई एउटा त्यस्तो प्रकारको आत्मा आयो कि अब बालकहरूमा त चर्च पनि सुरु गर्नुपर्छ भन्ने मलाई त्यस्तो प्रकारको एउटा दर्शन आएपछि मैले चाहिँ फेरि त्यो बालगृहमा नै एउटा यो होम फेलोसिप मैले सुरुवात गरेँ। अनि त्यो सुरुवात गर्ने क्रममा चाहिँ अब नेपाल सरकारले अब फेरि यो केन्द्रीय बाल कल्याण समितिबाट एउटा मापदण्ड आयो कि कसैले पनि बालगृहमा त्यसरी सेवा सङ्गति गर्नु पाइँदैन, बाइबल कुरा सिकाउन पाउँदैन भन्ने कुरा गरेपछि फेरि मैले त ठिकै छ नि त भनेर मैले फेरि सेपरेट अर्को ठाउँमा एउटा भाडामा लिएर त्यो मण्डली सुरुवात भयो।
हजुर।
त्यो मण्डली सुरुवात भएपछि अहिले लगभग हामी 80-90 जना विश्वासीहरू भएर हामी सेवाकाई गरेका छौँ, सङ्गति भइरहेको छ। अनि यसको चाहिँ अहिले म मेन भूमिका मैले निभाइरहेको छु।
हजुर। तपाईँले जब येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थियो र त्योभन्दा अगाडि पनि वास्तवमा तपाईँ कुन चाहिँ राजनीतिक पार्टीमा संलग्न हुनुहुन्थ्यो?
खासै वास्तवमा मैले राजनीतिको त्यस्तो म पदमा के अरे त्यस्तो आस्था चाहिँ मैले राख्थेँ, तर मैले अब त्यस्तो मैले एउटा टिकट लिएर यताउता मैले नेतै भएर म त्यस्तो प्रकारको मलाई अनुभव छैन। तर मैले अब एउटा म नेपाली नागरिक भएको कारणले मैले आफ्नो मतको सदुपयोग चाहिँ मैले कुनै आफूलाई मन परेको पार्टीलाई मैले हालेको छु।
हजुर। यो तपाईँले भन्नुभयो कि माओवादीको समयमा तपाईँहरूलाई गाह्रो भएको थियो, किनभने माओवादीले चाहिँ विभिन्न किसिमको आरोप लाउँथ्यो भन्ने कुरा आयो।
हजुर।
किनभने के देखिन्छ भने सायद तपाईँको चाहिँ राजनैतिक सहभागिताले पो हो कि माओवादीलाई चाहिँ अलिकति ठेस पुग्यो, किनभने अब माओवादी त वास्तवमा भने त्यति बेला जनजातिको सपोर्टर होइन, त्यो पछि चाहिँ के भने त्यसलाई स्वतन्त्रताको सपोर्टर थियो, अब विभिन्न धर्महरू मान्न पाउनुपर्छ भन्ने चाहिँ उनीहरूको धारणा थियो। त्यही पनि किन चाहिँ उनीहरूले चाहिँ क्रिस्चियनलाई टार्गेट बनायो त त्यति बेला धादिङमा भन्ने एउटा अलिकति स्पष्ट गरिदिनु।
होइन, यस्तो थियो, कोही कोही त्यस्तै होला राजनीति, तर हाम्रो मेरो सवालमा चाहिँ के थियो भन्दाखेरि मेरो दाइ चाहिँ त्यो बेलामा नेपाली काङ्ग्रेसको वार्ड अध्यक्ष 4 नम्बर वडा मैदीको, अहिलेको चाहिँ ज्वालामुखी गाउँपालिका 2, पहिला चाहिँ मैदी वार्ड नम्बर 4 थियो, त्यहाँ चाहिँ मेरो दाइ नेपाली काङ्ग्रेसबाट चाहिँ उसले त्यहाँ विजय हासिल गरेको थियो। ऊ चाहिँ नेपाली काङ्ग्रेसको वडा अध्यक्ष थियो। त्यसपछि मेरो माइला चाहिँ नेपाली त्यो बेलामा साई सेना भन्थ्यो, साई सेनामा कार्यरत थियो। अनि म चाहिँ एउटा पास्टर थियो। त्यो कारणले माओवादीको तारेर के भने पास्टर भनेको चाहिँ एउटा यो अमेरिकन, उनीहरू त्यो बेलामा चाहिँ अमेरिकन यो साम्राज्यवादी धर्म भनेर अमेरिकाहरूलाई साम्राज्यवाद, इन्डियालाई विस्तारवाद भनेर उनीहरू विरोध खुब नारा लगाउँथ्यो। त्यो कारणले अब मसँग कतिचोटि म चाहिँ अलिकति यो ट्रेकिङ ब्याकग्राउन्डबाट म आएको कारणले मेरो साथीहरू पनि त्यो ट्रेकिङको सिलसिलामा मसँग आउँथ्यो। उनीहरूले फेरि त्यो गोरा जातिहरू देखेपछि ए यो चाहिँ अमेरिकनहरूको धर्म रहेछ भन्ने कुरा हुन्थ्यो। यसको दाइ साई सेनामा छ र यसको दाइ वडा अध्यक्ष भनेर त्यही कारणले गर्दा चाहिँ हामीलाई सतावटमा के भन्छ अब उनीहरूले हामीलाई सताएको चाहिँ त्यो प्रकारले हो।
हजुर। अनि तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यो सतावट विजय प्राप्त गर्न सक्नुभयो? कस्ता कस्ता खालको सतावट दिए? खालि गाली मात्रै गरे कि अथवा तपाईँहरूको चाहिँ गाईबस्तुहरू लुटेर लगे कि विभिन्न किसिमको खराब आरोप मात्रै लगाए कि अथवा त्योभन्दा अरू अरू कुरा पनि गरे?
होइन, एक दिन मलाई यस्तै असार साउनको बेलामा थियो, अनि 4-5 जना माओवादी आएर अनि म र हाम्रो 3-4 जना साथीहरूलाई हामीलाई लगेर उनीहरूले एउटा जबरजस्ती उनीहरूले एउटा चर्चमा राखेर रातभरि हामीलाई अनि उनीहरूले बम बारुद अनि गोली गट्ठा देखाएर हामीलाई एउटा यो तामसालिङ राज्य हो, यो तामसालिङ राज्यमा चाहिँ यो तामाङ मुक्ति मोर्चा
हजुर।
हजुर।
गठन गर्नुपर्छ भनेर हामीलाई यति त्यति गरेन भने तिमी फेरि हाम्रो विरोधी भन्छौँ, यति गऱ्यो भने चाहिँ हामी केही भन्दैन भनेपछि हामी बाध्यता रूपमा हामीलाई एउटा तामाङ मुक्ति मोर्चाको एउटा सङ्गठन गठन गरिदियो। त्यसपछि मलाई त्यहाँको तिनीहरूले मलाई एउटा अध्यक्ष बनाइदियो। त्यसपछि अनि अब बनाएपछि झनै मलाई गाह्रो भयो, किनभने त्यो बेला साई सेना पनि घर घरै आउँथ्यो।
हजुर।
त्यसपछि मैले चाहिँ अब म त यहाँ गाउँमा बसेर चाहिँ अब सेफ छैन, परमेश्वर हुनुहुन्छ, तर पनि अब कतिचोटि हामी आफ्नो मानवीय ज्ञान बुद्धि पनि प्रयोग गर्नुपर्छ भनेर म मैरीबाट धादिङ झरेको हो।
हजुर। त्यसमा तपाईँले चाहिँ परमेश्वरको राज्यको लागि विभिन्न यो राजनैतिक इच्छाहरू पनि त्याग्नुभयो होइन त? विभिन्न किसिमको चाहिँ यो जुन शक्तिको लागि चाहिँ खेलवाड गर्नुपर्छ भन्ने किसिमको जुन दबाब दिइरहेको थियो माओवादी सरकारले, त्यसलाई पनि तपाईँले त्याग्नुभयो होइन त?
हजुर।
अनि त्यसपछि तपाईँ चाहिँ परमेश्वरको सेवकाईतिर लाग्नुभयो।
हजुर।
अहिले हामीलाई भन्नुहोस् कि तपाईँको सेवकाईले यो धादिङ बेसीमा कसरी प्रभाव पारिरहेको छ?
अहिले म धादिङ इसाई समाजको कोषाध्यक्ष छु। अनि मलाई चाहिँ यो धादिङ जिल्लाभरि 211-12वटा मण्डलीहरू छ।
हजुर। हजुर।
त्यसमा हाम्रो इसाई समाजमा 205वटा आबद्ध भएको छ। हामीले भर्खरै यो भदौ 26 गते धादिङ इसाई समाजको 10औं साधारण सभा सम्पन्न गरेका छौँ। अनि यसमा मेरो चाहिँ भूमिका के छ भने मैले जसरी भने हाम्रो धादिङ जिल्लामा भएका यो क्रिस्चियनहरू चाहिँ एकता हुनुपर्छ र एकता भएपछि एकतामा नै परमेश्वर खुसी हुनुहुन्छ भन्ने म विश्वास साथ अघि बढ्दैछु।
हजुर।
मेरो चाहिँ अहिले धादिङ जिल्लामा एकताको अभियानमा म लागिरहेको छु।
हजुर। जस्तो तपाईँ नेपाल क्रिस्चियन सोसाइटीसँग आबद्ध हुनुभयो होइन त?
हजुर।
त्यसो भए यहाँका वरिपरि त विभिन्न यो एनसिएफसँग पनि रिलेटेड होलान्, अनि यो महासङ्घसँग पनि रिलेटेड होलान्, उनीहरूको अगाडि चाहिँ कसरी हेर्छन् त, कुन दृष्टिकोणले हेरिरहेका छन् त हामी यो समाजका सदस्यहरूलाई अथवा समाजका अध्यक्षहरूलाई, नेपाल क्रिस्चियन समाजका चाहिँ विभिन्न यो सेवकाई गर्ने व्यक्तिहरूलाई कुन कुन एङ्गलमा हेरिन्छ यो एरियातिर चाहिँ?
होइन, अब यस्तो छ तपाईँको यो धादिङमा चाहिँ खास त्यस्तो महासङ्घको पनि छैन।
हजुर।
एनसेपको पहिला पहिला सुरुवातमा थियो।
हजुर। हजुर।
अनि एनसेप चाहिँ पछि अलिकति बिस्तारै सेलाउँदै गएपछि हामीले यो धादिङ इसाई समाज यो एनसिएससँग हामीले समन्वयन गरेर आबद्ध गरेर हामीले सञ्चालन गरिरहेका छौँ, चलिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो हामीलाई त्यस्तो खासै हाम्रो हेराइ चाहिँ अब विशेष गरी यो केन्द्रतिर भन्दा नि हामी यहाँ समाजलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा नै हामी केन्द्रित भएका छौँ।
हजुर। सरलाई धेरै धन्यवाद छ। आखिरमा तपाईँ क्रिस्चियनहरूलाई अथवा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब म यो भन्न चाहन्छु कि हामी क्रिस्चियनहरू चाहिँ एकता हुनुपर्छ।
हजुर।
अहिले जुन महासङ्घ, एनसेप अनि एनसिएस यो तिनवटा धारा देखेको छ, यो चाहिँ अलिकति यो केन्द्र लेभलको भएको कारणले सबै एकता भएर एकबद्ध भएर अघि बढ्यो भने अरू मानिसहरूको लागि पनि एउटा गवाही हामीले ओ क्रिस्चियनहरू त यस्तो युनिटी रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यही कारणले हामी यो गाउँतिर बस्ने यो विभिन्न जिल्लामा बस्ने विश्वासीहरूलाई पनि ओहो हामी एकता हुनुपर्ने चाहिँ उहाँहरू त एकता भएको छ भन्ने एउटा भान हामी सबैले दिनुपर्छ। त्यसरी नै हामीले प्रभुको महान आज्ञालाई सिरोपर गर्न सक्छौँ।
सर तपाईँलाई धेरै धन्यवाद छ। दर्शकबिन्दुहरू, तपाईँले हाम्रो मान बहादुर तामाङ पास्टरबाट चाहिँ तपाईँले उहाँको गवाही सुन्नुभयो। उहाँले देखाउनु भयो कि अब समय समयमा काङ्ग्रेसले पनि उहाँलाई तान्न प्रयास गरे, माओवादीले पनि उहाँहरूलाई तान्न प्रयास गरे, तर कुनै पनि यो राजनीतिक शक्तिले उहाँहरूलाई चाहिँ यो विश्वासमा अगाडि बढ्न रोकेन। सायद हामीले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ हुनसक्छ। संसारले हामीलाई ठुलो पद दिन खोज्छ, प्रलोभन पार्न खोज्छ, तर हामीले त्यसलाई त्यागेर चाहिँ परमेश्वरले के दिन सक्नुहुन्छ, परमेश्वरलाई पछ्याएर हामी के गर्न सक्छौँ भन्ने कुरामा हामी लाग्नुपर्छ भन्ने महत्त्वपूर्ण पाठ हाम्रो पास्टरजीबाट हामीले सिक्यौँ। त्यसको लागि पास्टर बा तपाईँलाई धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद मलाई यो महत्त्वपूर्ण समय दिनुभएको लागि।
हस् हजुर हस्,